आप्रवासन दिवसको उपलक्ष्यमा आयोजित जिफन्ड सहयोग समूह साउदी अरबबाट आयोजित श्रमिक सचेतना र सुरक्षा सम्बन्धी कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगण, पत्रकार बन्धुहरू र आफ्नो समृद्धि खोज्दै अर्को मुलुकलाई बनाउन आउनुभएका सम्पूर्ण श्रमजीवी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो आप्रवासन दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट। लामै समयसम्म तपाईहरूका क्रिया प्रतिक्रियाहरू सुने, मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हेरियो र तपाईहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर दुई शब्द राख्ने मौका पनि दिनुभयो। यसका लागि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विश्व आप्रवासन दिवस मे 18 का दिन सन् 1990 मा सम्पूर्ण आप्रवासीहरूको, कामदार मात्रै नभनौँ, यसमा तपाईँको रेफ्युजीदेखि लिएर स्वतन्त्रतापूर्वक अर्को देशमा जाने आप्रवासीहरूको अधिकार र तिनका परिवारहरूको अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर भएको दिनको स्मरणका लागि आजको दिन सम्झिन्छ। विशेष गरी हामी श्रमिक क्षेत्रमा काम गर्ने भएको हुनाले श्रमिकका हक अधिकारका कुराहरू गर्छौँ। यथार्थमा विश्वका अहिले टोटल जनसङ्ख्याको 3.5% व्यक्तिहरू आफ्नो देश छोडेर अरूको देशमा जानुभएको छ। विश्वको तथ्याङ्कले त्यो देखाउँछ। ती सम्पूर्ण आप्रवासीहरूको चाहिँ अधिकार स्थापित भएको दिन हो यो। त्यसकारणले हामीले यसलाई गर्वका साथ सम्झने गर्छौँ, स्मरण गर्ने गर्छौँ र यसरी चाहिँ भेला भएर मनाउने गर्छौँ। त्यसैले म यहाँहरूलाई के शुभकामना व्यक्त गर्न चाहन्छु भने सम्पूर्ण तपाईँको परिवार, तपाईँको आफ्नो समाज, आफ्नो राष्ट्र र आफूका अधिकारहरूप्रति सचेत हौँ र ती अधिकारहरूप्रति सचेत भएर अधिकार खोज्दाखेरि ती आफ्नो दायित्वलाई पनि नबिर्सौँ। आफ्नो दायित्व के हो त्यो पहिला सम्झौँ, त्यस पछाडि अधिकार खोज्यौँ भने स्वतः रूपमा पाउन सक्छौँ। होइन, हामीले अधिकार मात्रै खोज्न खोज्यौँ र दायित्वलाई बिर्स्यौँ भने अधिकारबाट वञ्चित हुन सक्छौँ। त्यस कारणले यो कुरालाई, यो तथ्यलाई मनन गर्नुपर्छ। हामी नेपालीहरू पनि अहिले हिजो 2068 को जनगणना अनुसार हामी 19 लाख मान्छेहरू विदेशमा छौँ भन्छौँ तथ्याङ्कीय रूपमा, तर हामी फेरि अर्को भाषामा के भन्छौँ भने हामी 60 लाखसम्मका मान्छेहरू चाहिँ विदेशमा छौँ भन्छौँ। र म यहाँलाई के विश्वस्त हुन आग्रह गर्छु भने हिजो 2042 सालमा वैदेशिक रोजगार ऐन आयो नेपालमा, अनि साउदी अरबमा कति जम्मा कति नागरिकले, नेपाली नागरिकले सेवा गरियो भन्दाखेरि अहिलेसम्मको तथ्याङ्क हेर्दा, श्रम स्वीकृत तथ्याङ्क हेर्दा 12 लाख करिब करिब पुग्छ। तर यथार्थमा साउदी अरबमा हामी कति कामदार छौँ अहिले? हिजोसम्मको तथ्याङ्क अनुसार 3,10,000 छौँ। आज केही बढ्यो भने 3,50,000 पुग्यौँ होला। भनेपछि अब हाम्रो तथ्याङ्क कस्तो छ भने हिजोदेखिको हिसाब गर्दै गएर हामी 57 लाख 60 लाखको हिसाब गर्छौँ, तर यथार्थमा हामी 19-20 लाख बाहिर छौँ। यो वास्तविक तथ्यलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ र यसलाई हामीले वास्तविक रूपमा हेर्नुपर्छ। त्यस कारणले हामी जतिसुकै भए पनि हाम्रा विदेशमा हामीले जुन आप्रवासी जीवन बिताइरहेका छौँ, हाम्रा अधिकार र दायित्वहरूलाई हामीले पालन गर्नुपर्छ। दुईटै कुराहरू सँगसँगै लैजानुपर्छ। यो दिनमा यो खालको चाहिँ हामीलाई एउटा सिकाइ होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु म। हामीले आप्रवासन दिवस मनाइराख्दा अथवा श्रमिक दिवस मनाइराख्दाखेरि अघि साथीहरूले भने जस्तै सुरक्षालाई भन्दा पहिला सचेतनालाई हेरौँ। हामी अहिले जति पनि समस्यामा पऱ्यौँ भन्छौँ, मलाई लाग्छ 3,50,000को हाराहारीमा साउदीमा कार्यरत होला, लिगल इलिगल दुइटै हैसियत भएका हामी नेपालीहरू। त्यसमा मेरो आफ्नो अनुभव सेयर गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले हिजो 1% मान्छेको मात्रै समस्या फेस गरिरहेका थियौँ, तर आज म गर्वका साथ भन्न सक्छु एम्बेसीको एउटा तपाईँहरूप्रतिको चेतना भरिदिएको कारणले आज हामी त्योभन्दा 2 गुणा बढी समस्याहरू प्राप्त गरिराखेका छौँ। त्यो किन त भन्दाखेरि तपाईँहरूमा हामीले सचेतना भरिदियौँ, समुदायलाई सचेतना भरिदियो। आज यो साउदी अरबमा हामी 50-60 संस्था छौँ, हामीले केही गरेका छैनौँ भन्ने कुरा पनि अघि सुने मैले, गर्नुभएको छ। तपाईँहरूले पनि ती निमुखा कामदारहरूलाई चेतना भरिदिनु भएको छ, समस्या दूतावाससम्म राख्नुपर्छ भनिदिनु भएको छ। हामीले पनि तपाईँहरूसँग पटक पटक आएर भनेका छौँ, समस्या दिनुहोस्, हामी फेस गर्छौँ भनेका छौँ। त्यस कारणले त्यो समस्याहरू बढिराखेको छ। त्यही अधिकार स्थापित गर्नको लागि अघि कुरा उठाउनुभयो, हिजो 800 प्लस 200मा तपाईँहरू आइराख्नु भएको थियो। 800 प्लस 200 त आजभन्दा 6 वर्ष अगाडि निर्धारण भएको न्यूनतम स्यालेरी थियो। तर तपाईँ आफै म भनेर छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ 600 प्लस 200मा आउनु भएको थियो कि थिएन? 500मा आउनुभएको मान्छे पनि अहिले मौजुद हुनुहुन्छ होला। तर आज हामीले 1000 प्लस 300 यहाँको महँगी, यहाँको खर्च, यहाँको चाहिँ मूल्य र तपाईँले उहाँ नेपालमा नपाएको अवसर यहाँ पाएको र त्यहाँबाट रेमिट्यान्स लैजाने एउटा हैसियत प्राप्त गर्नुहोस्, तपाईँको अधिकार स्थापित होस् भनेर हामीले हिजो 2075 असोज 19 गतेका दिन 1000 प्लस 300 हुनुपर्छ भनेर दूतावासले नै निर्धारण सिफारिस गरेका आधारमा नेपाल सरकारले निर्धारण गर्यो। निर्धारण गरिसकेपछि यसको कार्यान्वयनमा पक्का पनि चुनौती आउँछ, त्यो हामीले फेरि बुझेका थियौँ। हामीले त्यो चुनौतीलाई सामना गरिराखेका छौँ। आज तपाईँहरूले देख्दाखेरि अघि मैले नेपाल एम्बेसीलाई गाली गर्ने साथीहरू थुप्रै देखेँ। गाली गर्नलाई बहुत सजिलो छ, तर त्यही ठाउँमा तपाईँ बसेर हेरिदिनुहोस् कति गाह्रो छ, त्यस पछाडि बल्ल थाहा हुन्छ। हामीले कति गाह्रो महसुस गरिरहेका छौँ अहिले तपाईँको अधिकार स्थापित गर्नलाई, त्यो मैले बुझिराखेको छु, तर तपाईँले बुझ्नु भएको छैन। किन बुझ्नुहुन्न? तपाईँ आफै सचेत हुनुहुन्न। तपाईँलाई पूर्व तयारीको चरणमा तपाईँ साउदी अरब जाँदैछु, जान्छु भनेर मानसिकता बनाउँदाखेरि म कुन कम्पनीमा जान्छु, के काममा जान्छु, त्यसका कागजहरू, सम्बन्धित कागजहरू के के छन्, कोही साथीहरूले सम्बन्धित मेन पावर अथवा सम्बन्धित एजेन्टसँग खोज्ने चेष्टा गर्नुभएको छ कि छैन, त्यहाँबाट सुरु हुन्छ। तपाईँले खोज्ने अधिकार त्यहाँनिर स्थापित हो, तपाईँ त्यहाँ खोज्नुहोस्। यदि तपाईँले पाउनुहुन्न भने त्यहाँ नेपालमा तपाईँले कानुनी कारवाही गर्ने अधिकार तपाईँले स्थापित गर्नुपर्छ। तर तपाईँ सहज रूपमा 1000 प्लस 300 को कागज एकातिर गोजीमा राख्ने, अर्कोतिर पछाडि नदेखाउनु है भनेको कागज 600 प्लस 200 को अर्को प्यान्टको गोजीमा राख्ने, जुत्ताको मोजाभित्र छिराएर हिँड्ने, अनि त्यहाँबाट यहाँ आएर एम्बेसीले गरेन 1000 प्लस 300 देखाउने दाँत हो के हो पारा भनेर प्रश्न गर्नुभयो भने तपाईँले आफ्नो कर्तव्य बिर्सेर अधिकार खोजेको हुन्छ। त्यसकारणले तपाईँले आफ्नो पहिला कर्तव्य पालन गरिदिनुहोस् अनि अधिकार खोजिदिनुहोस्, तपाईँले स्वतः रूपमा पाउनुहुन्छ। यो म तपाईँलाई गर्वका साथ भन्न सक्छु। तर तपाईँलाई फेरि के छ, अर्को कुरा पनि छ, तपाईँले पूर्व तयारीकै चरणमा मेन पावर तपाईँका काका, भतिजा, भान्जा, मामा एजेन्ट छन्, अनि तपाईँ मेरो विश्वास गर्नुहुन्न, राज्यको विश्वास गर्नुहुन्न, अनि तपाईँ मामा, भान्जा, काका, छिमेकी उनीहरूको विश्वास गरेर ए भाइ तैँले त 800 होइन 1600 कमाउँछस्, जा त साउदी फलानु कम्पनी यस्तो राम्रो कम्पनी छ हेर्नुहोस्, जद्रा नाम गरेको कम्पनी छ, त्यो जद्रा भनेको सप्लाई हुँदै होइन, कम्पनी हो, यसको ग्यारेन्टी म लिन्छु भनेर भन्दाखेरि तपाईँ आनन्दसँग विश्वास गरेर आउनुहुन्छ। यहाँ आउँदा जद्रा कम्पनी के हुन्छ? सप्लाई कम्पनी छ। स्यालेरी कति दिन्छ? 600 प्लस 200 दिन्छ। तपाईँले जद्रा कम्पनी के हो भनेर खोज्नुभयो? खोज्नु भएन। पेपर कहाँनिर छ सम्झौताको भनेर खोज्नुभयो? खोज्नु भएन। अथवा खोज्नु भयो भने पनि एउटा सर्टको गोजीमा देखाउनलाई सजिलो होस् भनेर 1000 प्लस 300 को हाल्नुभयो, पछाडिको प्यान्टको गोजीमा 800 प्लस 200 को हाल्नुभयो, आउनुभयो। अब तपाईँले खोजेर भेटिन्छ र भेटिँदैन नि त। त्यस कारणले तपाईँ हामी मिलेर यो प्रतिवाद गर्नुपर्छ, प्रतिवाद गर्नै पर्छ। गरेनौँ भने सफल हुँदैनौँ। आज हामीले 1000 प्लस 300 कार्यान्वयन गर्ने चरणमा मैले बेहोरेको कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। कुनै कम्पनीमा 1000 प्लस 300 दिएको छैन भन्ने हामीले तपाईँहरूबाटै सुन्यौँ। हामी त्यो कम्पनीमा गयौँ। कम्पनीमा जाँदाखेरि 3जना कामदारलाई भेटाइदियो। 3जना कामदारले के भन्नुभयो? 1000 प्लस 300 पाएको छ सर, हामीले पाएको छ, ल लेखेर दिनुहोस्। लेखेर पनि दिनुभयो। अनि त्यस पछाडि हामी हो 1000 प्लस 300 पाएछ, अब अर्को थप डिमान्ड पनि ल्यायो यो कम्पनीले, ठिकै छ, यसलाई अब दिउँ नि त, हामीले त तपाईँलाई विश्वास गऱ्यौँ नि त। तपाईँ 3जना हुनुहुन्थ्यो तर त्यो कम्पनीमा 40जना मान्छे आएछ। अब तपाईँले 3जनाले लेखेर दिएको आधारमा हामीले अरू थप 40जना मान्छे ल्याउनलाई स्वीकृति दियौँ भने त्यो हाम्रो गल्ती हुन्छ कि तपाईँ 3जनाको गल्ती हुन्छ? जबकि तपाईँले 600 प्लस 300 200 पाइराख्नु भएको छ, भन्नुहुन्छ 1000 प्लस 300 लेखेर दिनुभएको छ। अब एम्बेसीलाई गाली गर्न सजिलो छ नि, तपाईँलाई हामी गाली गर्दैनौँ। किन गाली गर्दैनौँ? तपाईँ बाध्य हुनुभयो, तपाईँ निमुखो हुनुहुन्छ, तपाईँलाई कम्पनीले पनि थ्रेट गर्यो, तपाईँलाई मेन पावरले पनि थ्रेट गर्यो। हामीलाई त थ्रेट गर्छ मेन पावरले, मैलाई प्रश्न गरेको छ त नेपालै आउँछ छैन, तँलाई देखाइदिन्छु सम्म भनेको छ। हो भाइ, म नेपालमै जन्मेको हो, हिजोसम्म नेपालमै जागिर खाएँ, आज साउदी अरब आएको छु, म तँलाई सहजीकरण गर्न र वर्करको हक अधिकार स्थापित गर्ने क्रिया प्रतिक्रियामा तँसँग मेरो चिन्जान भयो। हिजो चिन्जान थिएन, भोलि पनि चिन्जान हुँदैन भाइ, म त्यो भन्छु। तर एउटा निमुखा कामदारलाई कसैले हप्काउँदैमा अथवा कसैले थ्रेट दिँदैमा यथार्थ लुकाउने हो भने यो समस्याको समाधान हुँदैन। हामी मोनिटरिङ गर्छौँ। हिजो म तपाईँलाई प्रत्यक्ष मैले भएका कुरा भन्छु। हिजो कुनै एउटा मेन पावरले कुनै एउटा कम्पनीमा कामदार ल्यायो, एउटा मात्रै नभनौँ 10वटा ल्यायो। त्यो मेन पावरले ल्याएका मान्छेहरूले तलब पाएका छैनन्, हाम्रो स्ट्यान्डर्ड अनुसार हाम्रो न्यूनतम तलब पाएका छैनन् भनेर हामीले मोनिटरिङ गऱ्यौँ। हामीले कामदारहरूसँग निवेदन ल्याउँ लिखित, मुखले भनेर भन्यो भने हामी गलत ठहर्छौँ, त्यस कारण लिखित दिनुहोस् भन्यौँ। हामीले पाएको छैन भनेर कामदारहरूले दिनुभयो। त्यसका आधारमा त्यो मेन पावरको हामीले सम्पूर्ण भिसा साउदीमा त्यो कम्पनीको मात्रै होइन, अर्को 1500 दिने कम्पनीको पनि भिसा रोक्यौँ। रोकिसकेपछि कसैको रोजीरोटीमा अथवा कसैको व्यवसायमा धावा पुग्छ भने त्यो व्यक्तिले अब हामीमाथि आक्रमण गर्छ कि गर्दैन? तपाईँ अनुमान गर्नुहोस् त, पक्का आक्रमण गर्छ। आक्रमण गर्यो। आक्रमण कसरी गर्यो तपाईँ हामीले बुझेको छ। तपाईँ हाम्रो सोसाइटी के हो? ठुला मान्छे कहाँ जाने, एम्बासडरलाई फोन गराउने, श्रम काउन्सिलरलाई फोन गराउने, डिसिएमलाई फोन गराउने, ठुला मान्छेले भनेपछि हुन्छ भन्ने। अब हामीले त तपाईँ 5जना मान्छे 5वटा कम्पनीको जम्मा 5-5 गरेर 25जना मान्छेको लिखित निवेदन तपाईँ हामीसँग छ। हामी त डराउँदैनौँ नि, हामीले त आधार भयो नि। यो कारणले इम्प्लोयर र रिक्रुटमेन्ट एजेन्सी मेन पावरहरूले कामदारको शोषण गरेको छ। त्यस कारणले त्यो रिक्रुटमेन्ट एजेन्सीलाई र त्यो रोजगारदातालाई हामी थप नेपाली ल्याउनलाई स्वीकृति दिँदैनौँ भनेर हामीले जहाँ जहाँ जहाँबाट फोन आयो त्यहाँ त्यहाँ भन्यौँ। त्यहाँ त्यहाँ भन्दाखेरि पनि उहाँहरूले के गर्नुभयो, अझ हाम्रा विरुद्धमा लिखित उजुरीहरू हाल्नुभयो, यसले पैसा खाएर अरूको काम गर्छ, मेरो काम गर्दैन भनेर। अब हामी दोषी भयौँ, हामी घुसखोर भयौँ, भ्रष्टाचारी भयौँ।
हामीले हक अधिकार, कामदारको हक अधिकार स्थापित गर्नलाई हामीले कति बेहोरेका छौँ। घुसखोर भइएको छ, भ्रष्टाचारी भइएको छ, दलाल भइएको छ, अर्काको मार्केटिङ गर्ने, मेनपावरको मार्केटिङ गर्ने रिप्रेजेन्टेटिभ भइएको छ। हेर्नुहोस् त कति दोष बेहोर्नु परेको छ आज। यो मलाई तपाईँहरूले आक्रोश व्यक्त गर्नु भन्नुहुन्छ होला, यथार्थ बोलेको हो, यथार्थ हो यो। त्यस कारणले तपाईँहरूलाई मेरो हार्दिक अनुरोध के छ, तपाईँ आज जुन जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँले स्यालेरी पाएको छैन भने गर्वसाथ लेखेर सयका सय मान्छेले चाहिँ निवेदन दिनुहोस् त एम्बेसीलाई। यो कार्यान्वयन भएन भने म आज तपाईँलाई के लेखेर दिनुपर्छ लेखेर दिन्छु, तर तपाईँहरूले सहयोग गर्नु भएन भने हामीले एक्लैले कसरी सम्भव हुन्छ होला भनिदिनुहोस् त? सम्भव छैन। यसका स्टेक होल्डर तपाईँ हामी को को हो? परिवारको सदस्य हो, तपाईँ स्वयं हो, राजदूतावास हो, नेपाल सरकारको श्रम मन्त्रालय हो, परराष्ट्र मन्त्रालय हो, यहाँको रोजगारदाता हो, मेनपावर व्यवसायी हो। यसका स्टेक होल्डर गन्नुहोस् त कति पुगे। यी सबैले आफ्नो ठाउँबाट सही ढङ्गले काम नगरेसम्म यो समस्याको समाधान हुँदैन वैदेशिक रोजगार क्षेत्रको। यो कुरालाई तपाईँ हामीले मनन गर्नुपर्छ। यो तितो यथार्थ हो। त्यस कारणले 1000 प्लस 300 योन्जनजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, यो देखाउने दाँत हो कि नारा हो कि के पारा हो कि? यो यही पारा हो, यही पारा हो। यो पारामा तपाईँ हामी पनि आफ्नै पारामा नाचिरहेका छौँ, आफ्नै पारामा हिँडिरहेका छौँ। त्यस कारणले यो चाहिँ नारा देखिएको छ, पारा देखिएको छैन। पारा देखाउने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। तपाईँ हामी आजदेखि लागौँ, यो सफल हुन्छ, तर लागेनौँ भने सफल हुँदैन। आज ठुल्ठुला हस्ती भनाउँदा मेनपावर व्यवसायीहरू हाम्रा विरुद्धमा लागेका छन्, दूतावासको विरुद्धमा लागेका छन्। तर तपाईँहरू जस्ता मान्छेहरूले यो आवाज बुलन्द गर्नुपर्छ। दूतावासले गल्ती गरेको छैन, गल्ती गर्यो भने यो यो ठाउँमा गल्ती गर्यो भनिदिनुहोस्, त्यो हामी स्वीकार गर्न तयार छौँ। कुन चाहिँ माइकालाल आउँछ दूतावासका फलानु मान्छेले फलानु मेनपावरसँग सँगै घाँटी जोडेर हिँड्यो, काँध मिलाएर हिँड्यो, उनीहरूलाई समय दियो, हामीलाई दिएन भनेर तपाईँहरूले भन्नुभयो अहिले। ल मलाई देखाइदिनुहोस् कुन चाहिँ व्यवसायीसँग एम्बेसीको कुन चाहिँ मान्छेले कति समय बिताएको छ देखाइदिनुहोस् त। म अहिले तपाईँको अगाडि सजाय भोग्न तयार छु। तपाईँका अगाडि बरु मैले यहाँ 4 घन्टा समय बिताएँ, तर कुनै पनि दलालको अगाडि मैले 4 घन्टा समय बिताएको छैन आजसम्म, 4 वर्ष भयो, र बिताउँदिनँ पनि। यो तपाईँहरूको अगाडि म प्रतिज्ञा गर्न चाहन्छु। र दूतावासको कुनै पनि कर्मचारीले कुनै पनि व्यवसायीका पछाडि दौडेको छैन, तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूकै अगाडि हामी लागेका छौँ र तपाईँहरूलाई नै हामी चाहिँ एउटा हाम्रो दायाँ हात बायाँ हात, हाम्रो मस्तिष्क, हाम्रो आँखा भनेको तपाईँहरू। तपाईँहरूले हेरिदिनुहोस् हाम्रो काम, तपाईँहरूले मोनिटरिङ गरिदिनुहोस्। हामीलाई अरूले त उनीहरूको स्वार्थ पूर्ति हुँदैन भने हामीलाई ब्लेमिङ गर्छन्, त्यो स्वाभाविक हो। हामीले त्यो ब्लेमिङ सहनुपर्छ, त्यो दोष हामीले बोकिरहेका छौँ, हिँडिरहेका छौँ। त्यस कारणले यो 1000 प्लस 300लाई मैले यहीँ टुङ्ग्याएँ। अब अहिले रिसेन्ट समस्याहरूको विषयमा म क्रमबद्ध रूपमा आउँला, तर अहिले भर्खरै अलिकति अस्पष्टता भएको र अलिकति नयाँ व्यवस्था गर्दाखेरि केही कामदारहरूलाई अप्ठ्यारो भएको भन्ने गुनासो आएको छ। त्यसमा श्रम स्वीकृतिमा विशेष गरी मैले यहाँहरूलाई विशेष गरी एनए मिडियाको साथीहरूलाई यो इस्यु आयो, यो इस्युलाई कम्तीमा मेरो बाइट्स राखेर हुन्छ कि तपाईँहरूले लेखेर हुन्छ कि अलिकति स्पष्टीकरण गरिदिनुहोस् भनेपछि उहाँहरूले लेख्नु पनि हो र मेरो एउटा सानो 25 मिनट 24-25 मिनटको इन्टरभ्यू अपलोड पनि गर्नुभएको छ र मैले त्यहाँ जहाँसम्म लाग्छ मैले स्पष्ट गरेको छु। तपाईँहरू कतिले बुझ्नुभयो। त्यस पछाडि वास्तवमा त्यो विषयमा अलिकति कम फोन पनि मैले रिसिभ गरिरहेको छु। मैले स्पष्ट गर्न सकेँ होला जस्तो लाग्छ र म फेरि आज त्यही कुरा यहाँ तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। श्रम स्वीकृतिका लागि अहिले नेपालमा दुःख पाइयो भन्ने गुनासो आएको छ। मलाई हिजो पनि जनकपुर श्रम कार्यालयबाट एकजना सेवाग्राही तपाईँहरू जस्तै कामदारले फोन गर्नुभयो, मैले त श्रम स्वीकृति पाइनँ, तपाईँहरूले चिठी लेखिदिनुपर्छ अरे भन्नुभयो। अनि त्यहाँको हाकिमलाई फोन दिनुहोस्, म कुरा गर्छु, तपाईँको के हो स्थिति भन्दाखेरि उहाँको स्थिति मैले अकामा नम्बर लिएँ, पासपोर्ट नम्बर लिएँ, यहाँको स्थिति हेरेँ, नेपालको वैदेशिक रोजगार विभागको स्थिति रेकर्ड हेरेँ। रेकर्ड हेर्दाखेरि उहाँको पद मिल्छ, योग्यता मिल्छ, कम्पनी मिल्छ, सबै थोक मिल्छ। सबै थोक मिल्छ भने तपाईँलाई कुनै कागज चाहिँदैन श्रम स्वीकृति लिनलाई, तपाईँले सहज रूपमा श्रम स्वीकृति पाउनुहुन्छ। तर जनकपुर श्रम कार्यालयले श्रम स्वीकृति दिएन भने त्यसको जिम्मेवारी राजदूतावासले लिँदैन। किन लिँदैन? त्यो त त्यहाँको दोष हो नि त। तपाईँले सबै कागज पेश गरेपछि श्रम स्वीकृति दिँदैन भने तपाईँ कानुनी कारवाहीका लागि अगाडि बढ्नुहोस् न, अब केही समय राखेर जानुहोस्। हामी फेरि कस्तो छौँ भने भोलिको फ्लाइट छ, आज जान्छौँ क्या। हामी जाने बित्तिकै त्यहाँ जाउँ, जाने बित्तिकै गएकै दिन श्रम कार्यालयमा गएर श्रम स्वीकृतिको ठप्पा चाहिँ हानेर पासपोर्ट गोजीमा राखेर आनन्दसँग परिवारसँग घुमौँ बिताउँ, अनि त्यहाँदेखि टिकट काटेका दिन आउन सकिन्छ नि त। हामी पहिला चाहिँ एयरपोर्टमा उत्रिने बित्तिकै घरतिर टाप ठोक्छौँ, अनि पर्सिका दिन फ्लाइट छ, हिजो शुक्रबार, ए आज शुक्रबार, हिजो बिहिबार, हाम्रो अफिस आज शुक्रबार बन्द हुन्छ, उहाँको आज त लाग्छ, तर अब उहाँ र हाम्रो त बिचको कम्युनिकेसन हुँदैन। हिजो बिहिबार चाहिँ बेलुका 3 बजीतिर उहाँले फोन गर्नुभयो, भनेपछि अब कोअर्डिनेसन भएन, भोलिको टिकट छ, बर्बाद भयो नि त। हामीले नजान्दा, सचेतना नहुँदाखेरि सुरक्षा भएन। त्यस कारणले सचेत हुनु त हाम्रो पनि त जिम्मेवारी हो नि त। त्यस कारणले तपाईँहरूले श्रम कार्यालयमा जाँदा पहिला गइदिनुहोस् र श्रम स्वीकृति लिएर मात्रै घर गइदिनुहोस् भन्छु म, पहिलो कुरा। दोस्रो कुरा, श्रम स्वीकृति लिनलाई अहिले नेपाल सरकारले तपाईँ हिजो अघि प्रियजीले भन्दै हुनुहुन्थ्यो, म हिजो लेबरमा आएको थिएँ, आज म म्यानेजर भएँ। ठिक छ, तपाईँ म्यानेजर हुनुभयो। तपाईँ म्यानेजर हुँदा कम्पनीले त तपाईँले केही त लेखेर दिएको छ, तपाईँ म्यानेजर हुनुभयो भनेर लेखेर दिएको छ, कागज त दिएको छ नि पक्का पनि, कि मुखले भनेको छ म्यानेजर भइस् भनेर? मलाई लाग्छ मुखले भनेको छैन, कागज दिएछ। त्यो कागज सुरक्षित राख्नुहोस्। अब तपाईँको अगामा पनि त्यही कागज अनुसारको बनाएको छ कम्पनीले, बनाउनै पर्छ यहाँको कानुन बमोजिम। भनेपछि अब तपाईँलाई कम्पनीले दिएको पेपर र तपाईँको अकामा मिल्छ भने तपाईँलाई श्रम स्वीकृति लिन केही समस्या छैन। तपाईँ त्यो दुईटा कागज पेश गरिदिनुहोस्, कम्पनीबाट एउटा रिकमेन्डेसन लेटर लेखाउनुहोस्, कम्पनीको इमेलबाट तपाईँको कागज हराउन सक्छ भोलि, कम्पनीको इमेलबाट पठाइदिनुहोस्, आफू पनि बोकेर जानुहोस्, कम्पनीको इमेल हेर्नै पर्दैन, त्यो कागज लगेर मलाई श्रम स्वीकृति यो अनुसारको दे भनेर एउटा एप्लिकेसन लेखेर तपाईँले दिनुभयो भने त्यहाँ दिनै पर्छ। तर हामी कागज लाँदैनौँ, नलगिसकेपछि त समस्या त हुन्छ। अब यो आत्मसम्मानको लागि पनि हो यो व्यवस्था। तपाईँ हिजो लेबरमा आउनुभएको छ, तपाईँको रेकर्ड त उहाँ लेबरमा छ, यहाँ त तपाईँ म्यानेजरै हो भने म उहाँ पनि नेपालमा पनि म्यानेजर हो भन्न पाउनु पऱ्यो नि त, तपाईँले पाउनु पऱ्यो नि, तपाईँको अधिकारको कुरा हो, हामीले अधिकार खोज्या हो नि त। त्यस कारणले हाम्रो अधिकार स्थापित गर्नको लागि पनि त्यो डकुमेन्ट लगेर त्यहाँको अभिलेखमा पनि मलाई म्यानेजरकै श्रम स्वीकृति चाहियो, मेरो सेवा सुविधा यो हो, मेरो एग्रिमेन्ट यो हो, मेरो अकामा यो हो भनेर तपाईँले सबमिट गर्नलाई क्या अप्ठ्यारो छ? तपाईँको आत्मसम्मान हो। म त तपाईँहरूले गौरव गर्नुपर्छ यो व्यवस्थामा भन्छु, गुनासो होइन, गौरव गर्नुपर्छ। जे स्थिति हो त्यो स्थिति तपाईँलाई त्यहाँ इन्डिकेट गरेर सरकारले दिन खोजेको हो। मैले त्यो इन्टरभ्यूमा पनि भनेको छु, तपाईँ हामीले वैदेशिक रोजगारमा 20औं वर्ष 30औं वर्ष लगानी गरेर हाम्रो जुन एउटा डिग्निटी पहिचान हासिल गरेको छ, त्यो पहिचान त देखाउन पाउनु पर्यो नि त जहाँ पनि। त्यस कारणले नेपाल सरकारले यो पहिचान दिलाउनलाई हो यो व्यवस्था गरेको, तपाईँहरूलाई पीडा दिनलाई होइन, यो बुझिदिनुहोस्। र ड्राइभरमा आउने, लाइसेन्स नबोकिकन जाने, श्रम स्वीकृति कसले दिन्छ? तपाईँ ड्राइभर हो भनेर श्रम स्वीकृति दिने हामीलाई गलत गराउन खोज्नुहुन्छ, नेपाल सरकारलाई गलत गराउन खोज्नुहुन्छ? हुँदैन। तपाईँ ड्राइभर हो भने ड्राइभरको लाइसेन्स हुनैपर्छ अनि श्रम स्वीकृति पाउनुहुन्छ। होइन यदि ड्राइभर भने तपाईँले यहाँ तपाईँको स्पोन्सरसँग भन्नु पर्यो कि म ड्राइभर हो भने लाइसेन्स दिला, होइन भने मलाई आमिलमा काम लगाएको छस् अथवा चाहिँ तैँले सुपरभाइजरमा काम लगाएको छस् भने त्यो अनुसारको मलाई चाहिँ दे, प्लम्बरमा लगाएको छस् भने त्यो अनुसारको अकाउन्ट बनाइदे भनेर भन्न सक्नु पर्यो, भन्नु पर्यो। त्यस कारणले यो दुई ठाउँको साउदी अरबको र नेपालको तपाईँको अवस्था सेम होस् भनेर सरकारले यो नीति लागू गरेको हो।
भोलि सरकारलाई कुनै कुनै मुलुकले तँसँग स्किल्ड म्यानपावर वैदेशिक रोजगारको क्षेत्रमा कुन यो क्षेत्रमा काम गरेका मान्छे कति छन् भन्दाखेरि सबैलाई हामीले आमिल भन्ने भएन नि। हामीलाई इन्जिनियर पनि छ भन्न सक्नु पर्यो, हामीले म्यानेजर पनि छ भन्न सक्नु पर्यो, होइन? हामीले सिइओसम्म काम गरेका मान्छे छ भन्न सक्नु पर्यो, डाक्टर छ, इन्जिनियर छ, होइन, नर्स छ, यो सबै त भन्न सक्नु पर्यो नि त। र अहिलेको स्थितिले चाहिँ हिजो जस्तो श्रम स्वीकृति लिएर आए पनि दिनुपर्छ भनेर भन्नुहुन्छ भने त्यो अलिकति मनासिब भएन भन्ने मेरो धारणा हो। र तपाईँहरूले यो कुरामा चाहिँ आफूले कागज दह्रोसँग राख्नुहोस्, त्यहाँ गएर तपाईँ लड्डी गरेर भए पनि श्रम स्वीकृति लिएर आउन सक्नुहुन्छ, आउनुपर्छ। अर्को अब अहिले चाहिँ एक्जिटको व्यवस्था। एक्जिट जस्तो अहिले यही साथीहरूले एउटा फरम भरेर ल्याउनु भएको छ, यो तपाईँहरूलाई नमुना पनि हो, तपाईँहरू सबैजनाले भनिदिनुपर्छ। अहिले भर्खरै साउदी सरकारले दुईटा कुराको लागि हिजोसम्म हामी एकदमै वास्तवमा यो मलाई पीडा पनि हुन्थ्यो र हामीले पटक पटक श्रम मन्त्रालय, यहाँको श्रम मन्त्रालयमा गएर पटक पटक अनुरोध गऱ्यौँ, जोइन्टली अनुरोध गऱ्यौँ साउथ एसियन कन्ट्रीहरूसँग मिलेर। त्यो कारणले यहाँको सरकारले त्यो भोइस सुनिदियो। सुनेपछि अहिले के गरिदिएको छ व्यवस्था भन्नुहुन्छ भने यो फरम भरेर नेपाल एम्बेसी अथवा सम्बन्धित एम्बेसीले यो कामदार चाहिँ कम्पनीबाट भागेको हो, तर यसले कुनै क्रिमिनल एक्टिभिटी गरेको छैन र यसको लेनादेना केही पनि छैन भनेर साक्षी बसिदियो भने तर्खिलबाट एक्जिट हानिदिने व्यवस्था मिलाइदिएको छ। अहिले हिजोसम्म थिएन, पुलिसकै थ्रो चाहिँ जानु पर्थ्यो भने आज व्यवस्था मिलाइदिएको छ। त्यस कारणले रनअवे भएका तर कुनै केस नभएका साथीहरूले एम्बेसीको एउटा रिकमेन्डेसन लेटर र यो फरमका भरमा एक्जिट पाउन सक्नुहुन्छ। यो कुरा तपाईँहरूले सबैलाई सञ्चार गरिदिनु होला। दोस्रो, अकामा बनाइदिएन, अहिले अकामा बनाइदिएन, अकामा एक्सपायर भयो। मैले बारम्बार भन्ने गरेको छु, 3 महिनाभित्रमा तपाईँहरूले कफला ट्रान्सफर गर्न सक्नुहुन्छ, अर्को कम्पनी जान सक्नुहुन्छ अथवा लेबर कोर्टमा केस गर्न सक्नुहुन्छ। तर हाम्रो साथीहरू अलिकति यसमा पनि इग्नोरेन्स गर्नुहुन्छ, हेलचेक्राइ गर्नुहुन्छ, जानुहुन्न। जानुभयो भने एम्बेसी गइदिनुपर्छ भन्नुहुन्छ, होइन? एम्बेसीले 3 लाख मान्छे, 3 लाखमा चाहिँ 1% भयो भने नि 3,000को समस्या हुन्छ, 10% भयो भने नि 30,000को समस्या हुन्छ। 30,000 जनालाई जम्मा जम्मी हामी 20 जना कर्मचारीले अब सेवा दिन सक्छौँ कि सक्दैनौँ, त्यो पनि तपाईँहरूले विचार गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। त्यस कारणले तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने 3 महिना क्रस गर्ने बित्तिकै लेबर कोर्ट गइदिनुहोस्, तपाईँहरूको अधिकार स्थापित हुन्छ। तर जान सक्नु भएन, अब जान सक्नु भएन, अब सजिलो छ, तर यो कति दिनलाई हो निश्चित छैन है। फेरि कफला सिस्टम भएको हुनाले भोलि नहुन नि सक्छ। अहिले चाहिँ तर अकामा म्याक्सिमम कम्पनीहरूले अकामा बनाएको छैन। कारण के? अकामाको कस्ट 10,000को हाराहारी छ। त्यस कारणले धेरै कम्पनीले 10,000 खर्च गरेर अकामा नबनाइदिएको कारणले हाम्रा साथीभाइहरू अलपत्र अवस्थामा पर्नुभएको छ। 2 वर्ष, 3 वर्ष, 1 वर्ष अकामा लिनु नभएका अथवा जारी नै नभएका साथीहरू हुनुहुन्छ। त्यस्ता साथीहरूलाई पनि अहिले साउदी सरकारले एउटा अवसर दिएको छ। त्यसका लागि पनि कम्पनीसँग मेरो केही लेनदेन छैन र म जान्छु भनेर एम्बेसीमा तपाईँहरूले एप्लिकेसन दिनुभयो भने हामी साक्षी बसिदिएर केही लेनदेन छैन, यसलाई एक्जिट हुन्छ भनेर हामीले चाहिँ सिफारिस गरेपछि लेबर अफिसले तरिलमा के अरे जवाजतमा सिफारिस गर्छ र जवाजतले एक्जिट भिसा हानिदिन्छ, टिकट काटेर घर जान सकिन्छ। तर 15-16 वर्ष सेवा गर्नुभएको छ, अघि कसले भन्दै हुनुहुन्थ्यो, 15-16 वर्ष सेवा गरेको मान्छेले त आफ्टर सर्भिस बेनिफिट पाउँछ, ड्यु स्यालेरी होला, त्यो छोडेर जानुहोस् हामी भन्दैनौँ। तर तपाईँको स्वेच्छाले म छोडेर जान्छु भन्यो भने हामी फेरि रोक्दैनौँ, हामीले सिफारिस गरिदिन्छौँ। तर त्यो छोडेर नजानुहोस् भन्छु, किनभने तपाईँले रगत पसिना बगाएको मेहनतको पैसा हो नि त, त्यो त तपाईँको अधिकार हो। त्यसका लागि लेबर अफिसमा एप्लिकेसन हाल्नुपर्छ। अहिले अफसेर एकाउन्ट खोल्न पाइन्छ, तपाईँहरू कति अब अगुवा साथीहरूले त खोलि पनि सक्नुभयो होला। अफसेर एकाउन्ट खोलिसकेपछि अनलाइन एप्लिकेसन हाल्न सकिन्छ। त्यस कारणले अनलाइन एप्लिकेसन हालेर अब तारिख लिएर त्यो तारिखमा एटेन्ड गरेर अनि लडेर इम्प्लिमेन्टेसन कोर्टमा गएर त्यो कार्यान्वयन गराएर आफ्नो अधिकार लिएर जान सकिन्छ। केही समय त लाग्ला, अलिकति अब केही पाउनको लागि केही त गुमाउनुपर्छ, त्यस कारणले यो अवधि लाग्न सक्छ। तर यो एउटा सुविधा अहिले कफला सिस्टम भए पनि अलिकति फ्लेक्सिबल बनाएको छ। यो दुईटा कुरा यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने फेरि पनि हामी पत्रकार मित्रहरूलाई अनुरोध गर्छौँ, लेखिदिनुहोस् यो विषय पनि। लेखिदिनु भयो भने कम्तीमा यसलाई पनि अब अलिकति हामीले चाहिँ व्यापक रूपमा लगेर हाम्रो जो अकामा नबनेको साथी घर जान चाहनुहुन्छ, जो रनवे लागेर केस नभएको साथीहरू घर जान चाहनुहुन्छ, त्यो चाहिँ जान सकिन्छ। तर केस लागेको हकमा के छ, केसको फरफराक गर्नै पर्छ। कोर्टमा गएर, पुलिसमा गएर, सम्बन्धित निकायमा गएर केसको फरफराक गर्नुपर्छ। केसको फरफराक गर्नको लागि पनि कम्पनीको मुन्दुपलाई लिएर गएर तपाईँले केसको फरफराक गर्न अलिकति स्पिड अप गर्न सक्नुहुन्छ। हाम्रो सहयोग चाहियो भने हामीले सम्भव भएसम्म सहयोग गर्छौँ। हामीसँग पनि सीमा छन्, त्यो सीमालाई हामीले पार गरेर त्यो सहयोग चाहिँ पुर्याउँछौँ। अब अघि कुरा आयो, मैले धेरै कुरा त एड्रेस पनि गरेँ होला। अब चोरीको केसमा परेको कुरा पनि आयो यहाँ। हो, हाम्रा साथीहरू चोरीको केसमा, कुटपिटको केसमा, अनधिकृत व्यक्तिलाई गाडी चढाएको केसमा, अनधिकृत मान्छेलाई चाहिँ बोकेर हिँडेको केसमा अथवा अनधिकृत मान्छेलाई चाहिँ कोठामा राखेको केसमा लगायत धेरैवटा केसहरूमा हाम्रा साथीहरू फँसेका छन्। अर्कालाई अकामा दिएको केसमा, आफ्नो नाममा सिम निकालेर अर्कालाई सिम दिएको केसमा, अथवा कुनै पाकिस्तानीले तेरो ब्याङ्कको एकाउन्टमा चाहिँ पैसा हालिदिएको केसमा, विभिन्न खालका केसमाहरू केस मुद्दामा चाहिँ हाम्रा साथीहरू फस्नु भएको छ। त्यस्तो केसमा फसिसकेपछि के भन्नुहुन्छ, मैले त केही गरे होइन, मलाई त्यसले फसाएको हो, गर्न त खुसी साथ गर्नुभयो, पैसा आउँछ भनेर गर्नुभएको छ। चोर्न पनि दसौँ वर्ष काम गरे मान्छेले चोर्नु भएको छ, गाडी पनि बेचिदिनु भएको छ, गाडीको सामान पनि बेचिदिनु भएको छ, कुटपिट पनि गर्नुभएको छ, कुटपिट गर्दा जान अन्जान मान्छे मर्या पनि छ, त्यस्ता मुद्दा पनि छन्। त्यस कारणले कुनै पनि अभियोग लागेको मान्छेले, जस्तो तपाईँलाई नै अभियोग लागेको छ अथवा मलाई नै अभियोग लागेको छ भने मैले कहिले पनि मेरो अभियोग स्वीकार गर्दिनँ। त्यो सर्वमान्य मान्यता हो। कुनै चोरले मैले चोरे भन्छ, कुनै अपराधीले मैले अपराध गरेँ भन्छ, कुनै ज्यान मारेले मैले ज्यान मारेको हो भन्छ, पक्कै भन्दैन। तर हामी के भन्छौँ, मैले यहाँ एक दुईवटा उदाहरण भन्छु तपाईँहरूलाई। कुनै दाहालको केस होस्, कुनै कार्कीको केस होस्, कुनै न्युरेको केस होस्, कुनै चौधरीको केस होस्, यथार्थमा अपराध गरेका छ। तर नेपालमा फोन।